सरकारले निर्णय नगरे 18 गतेबाट सबै गाडी चलाउने व्यवसायीको चेतावनी। परीक्षा बोर्डले कक्षा 12 को परीक्षा भदौ महिनामा सञ्चालन गर्ने। कोभिड-19 संक्रमितका लागि उपयोगी हुने रेमडेसिभिर नेपालमै उत्पादन हुने। प्रदेश 1, प्रदेश 2 र गण्डकी प्रदेशमा भारी वर्षा हुने। ज्वाला सङ्ग्रौलालाई 11 वर्ष जेल। झलनाथ खनाल। एमालेको 10औं महाधिवेशन आयोजक समिति खारेज। एमाले बैठकमा मन्त्री कृष्णगोपाल श्रेष्ठको राजीनामा माग। जेठ 2मा फर्किने एमाले स्थायी कमिटिको निर्णय। पोखरामा शिक्षा मन्त्रीको पुतला दहन।
दर्शकबिन नमस्कार, सदाझैँ आज पनि हामी देश तथा विदेशका ठूला अनि निकै महत्त्वपूर्ण खबरहरू लिएर आएका छौँ। हाम्रो मेहनतको लागि एउटा सानो लाइक र च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। हरेक समाचारहरू एकदमै महत्त्वपूर्ण छन्, त्यसैले भिडियोलाई ध्यान दिएर अन्तिमसम्म हेर्नुहोला।
सामाजिक अभियन्ताका नाममा अनेक विवादमा मुछिँदै आएकी ज्वाला सङ्ग्रौलाले सरकारी कागजात किर्ते गरेको खुलेको छ। अभद्र व्यवहारको कसुरमा पक्राउ परेकी सङ्ग्रौलामाथि अनुसन्धान गर्ने क्रममा सरकारी कागजात समेत किर्ते गरेको खुलेको प्रहरी स्रोतले जनाएको छ। अनुसन्धानको क्रममा अदालती प्रक्रियाका लागि विभिन्न कागजातहरू भेरिफिकेसन गर्दा सङ्ग्रौलाले पेश गरेका कागजात र कागजात जारी गर्ने सरकारी निकायको विवरण मेल नखाएको महानगरीय प्रहरी परिसर काठमाडौँ स्रोतले नेपाल लाइभलाई जानकारी दियो। महानगरीय प्रहरी परिसर काठमाडौँले अभियन्ता दावी गर्ने सङ्ग्रौलासँग हिमाल उपाध्याय र शर्मिला वाइबललाई असार 6 गते पक्राउ गरेको थियो। गत जेठ 16 गते प्रहरी वृत्त गौशालाभित्र युवा सङ्घकी केन्द्रीय सदस्य समेत रहेकी खुसबु घिमिरेमाथि कुटपिट गरेको आरोपमा उनीहरू पक्राउ परेका थिए। सङ्ग्रौलामाथि कुटपिटको घटनासँगै महानगरीय ट्राफिक प्रहरी वृत्त महाराजगञ्जमा कार्यरत प्रहरी सहायक निरीक्षक असाई मणिकान्त झामाथि रङविभेद दुर्व्यवहार गरेको घटनामा समेत अनुसन्धान थालिएको थियो। असाई झामाथि भएको दुर्व्यवहारको सन्दर्भमा मधेसी आयोगमा उजुरी परेको थियो। सोही उजुरी अनुसार सङ्ग्रौलालाई कारवाही गर्न भन्दै आयोगले प्रहरी महानिरीक्षकको सचिवालयलाई उजुरी सहितको पत्र पठाएको थियो। प्रहरी परिसर काठमाडौँका प्रमुख प्रहरी वरिष्ठ उपरीक्षक एसपी अशोक सिंहले सङ्ग्रौलासँगै पक्राउ परेका अन्य दुईजनामाथि अभद्र व्यवहारको कसुरमा सङ्ग्रौलामाथि भने अभद्र व्यवहारको कसुर सँगसँगै जातीय विभेद तथा छुवाछुत कसुर र सरकारी कागजात किर्तेको कसुरमा अनुसन्धान भइरहेको बताए। अभद्र व्यवहार र जातीय विभेदको कसुरमा अनुसन्धान गर्ने क्रममा सङ्ग्रौलाले सरकारी कागजात किर्ते गरेको खुलेको थियो। जल तथा मौसम विज्ञान विभागका अनुसार बुधबार दिउँसो देशभर सामान्यदेखि पूर्ण बदली रहनेछ, जसकारण प्रदेश 1, 2, बागमती र गण्डकी प्रदेशका धेरै स्थानहरूमा हल्कादेखि मध्यम वर्षाको सम्भावना भइरहेको विभागको मौसम पूर्वानुमान महाशाखाको बुलेटिनमा उल्लेख छ। महाशाखाका अनुसार लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका थोरै स्थानहरूमा पनि हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। राति प्रदेश नम्बर 1, 2, बागमती र गण्डकी प्रदेशका धेरै स्थानहरूमा साथै लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका थोरै स्थानहरूमा हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। प्रदेश नम्बर 1, प्रदेश नम्बर 2, बागमती, लुम्बिनी र गण्डकी प्रदेशका थोरै स्थानहरूमा भारी वर्षा तथा एक वा दुई स्थानहरूमा धेरै भारी वर्षाको सम्भावना रहेको छ। प्रदेश नम्बर 1, प्रदेश नम्बर 2, बागमती, गण्डकी र लुम्बिनी प्रदेशका थोरै स्थानहरूमा भारी वर्षा तथा एक वा दुई स्थानहरूमा धेरै भारी वर्षाको सम्भावना रहेको र उक्त प्रदेशहरूको पहाडी भूभागमा भूक्षय, पहिरो तथा गेग्रान भावको जोखिम रहनका साथै नदीनाला तथा खहरे खोलाहरूमा पानीको सतह बढ्न सक्ने तथा दैनिक जीवन यातायात क्षेत्र प्रभावित हुन सक्ने भएकाले आवश्यक सतर्कता अपनाउन र सबैमा अनुरोध छ, महाशाखाको बुलेटिनमा उल्लेख छ। बिहिबार प्रदेश नम्बर 1, प्रदेश 2, बागमती प्रदेश र गण्डकी प्रदेशका धेरै स्थानहरूका साथै लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका थोरै स्थानहरूमा हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। प्रदेश नम्बर 1, प्रदेश 2, बागमती, लुम्बिनी र गण्डकी प्रदेशका केही स्थानहरूमा भारी र धेरै भारी वर्षाको सम्भावना रहेको छ। शुक्रबार प्रदेश नम्बर 1, प्रदेश नम्बर 2, बागमती प्रदेश र गण्डकी प्रदेशका धेरै स्थानहरूमा साथै लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका थोरै स्थानहरूमा हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। प्रदेश नम्बर 1, प्रदेश नम्बर 2, बागमती र गण्डकी प्रदेशका केही स्थानहरूमा भारी र धेरै भारी वर्षाको सम्भावना रहेको महाशाखाले जनाएको छ। जातीय विभेद सम्बन्धी घटनामा शिक्षा मन्त्री कृष्ण गोपाल श्रेष्ठसँग राष्ट्रिय मानवाधिकार आयोगसँग छलफल गरेको छ। आयोगसँगको छलफलमा श्रेष्ठले आफूबाट गल्ती भएको स्वीकारेका छन्। जातीय विभेद जस्तो अमानवीय र संवेदनशील घटनाका दोषीलाई नेपाल सरकारका मन्त्रीले सरकारी गाडीमा राखेर प्रहरी कार्यालयबाट घर लगेको विषयमा मन्त्री कृष्ण गोपाल श्रेष्ठसँग आयोगले छलफल गरेको र सो क्रममा मन्त्री श्रेष्ठले उक्त घटनामा नहुनुपर्ने कुरा भएको, उक्त घटनामा आफू झण्डासहितको सरकारी गाडीमा नगएको भए हुन्थ्यो भन्ने कुरा महसुस गरेको र भविष्यमा यस प्रकारका घटना नदोहोरिने र आफूमा सचेत रहने बताउनुभयो। आयोगले बुधबार जारी गरेको विज्ञप्तिमा भनिएको छ। छलफलपछि आयोगका अध्यक्ष टोपबहादुर मगर लगायतका पदाधिकारीले जातीय विभेद सम्बन्धी रूपा सुनुवारको घटनामा मन्त्रीको धारणाको सम्बन्धमा चासो राख्नुका साथै यस किसिमको घटनाहरू नदोहोर्याउन निर्देशन दिएको आयोगका प्रवक्ता डाक्टर टीकाराम पोखरेलले जानकारी गरेको विज्ञप्तिमा उल्लेख छ। नेपालको संविधान जातीय तथा अन्य सामाजिक छुवाछुत तथा भेदभाव कसुर र सजाय ऐन 2068 र मुलुकी अपराध संहिता 2074ले जातीय विभेदलाई कानुनी अपराधको रूपमा लिई सजायको व्यवस्था गरेको स्मरण गराउँदै आयोगले यस सन्दर्भमा जातीय भेदभाव लगायत सबै किसिमका मानवाधिकारको संरक्षण परिपूर्ति गर्ने दायित्व नेपाल सरकार लगायत माताहतका सबै निकायको रहेको उल्लेख गरेका छन्।
त्रिवि परीक्षा नियन्त्रण कार्यालयका अनुसार रोकिएका सबै परीक्षा दशैं अघि सकेर परीक्षा क्यालेन्डर नियमित बनाउने तयारी गरेको छ। कोभिड-19का कारण त्रिवीको परीक्षा क्यालेन्डर खलबलिएको छ। परीक्षा नियन्त्रक पुष्पराज जोशीले भने दशैं अघि 2077 सालका परीक्षा सम्पन्न गर्ने र दशैं पछाडि 2078 सालका परीक्षा सुरु गर्ने तयारी गरेको छ। दशैंपछि स्नातक तहका चारै वर्ष र स्नातकोत्तर तहका प्रथम वर्षको परीक्षा गरिने उनले बताए। दशैं अघि हुने परीक्षामा 2,50,000 विद्यार्थी सहभागी हुने परीक्षा नियन्त्रण कार्यालयले जनाएको छ। त्यस्तै दशैंपछि हुने परीक्षामा करिब 6 लाख परीक्षार्थी सहभागी हुने उनले बताए। गत वर्षदेखि रोकिएका सबै परीक्षा यसै वर्ष सकेर परीक्षा क्यालेन्डरलाई नियमित गराउने तयारी भइरहेको उनको भनाइ छ। कोभिड-19को महामारीका कारण 2 वर्षदेखि त्रिवीको परीक्षा क्यालेन्डर नियमित हुन सकेको छैन। अब संक्रमण बढे पनि परीक्षा नरोक्ने योजना रहेको उनले बताए। कोरोना भाइरसको तेस्रो लहर आए पनि हामी स्वास्थ्यका मापदण्ड लागू गरेर परीक्षा सञ्चालन गर्दैछौँ, जोशीले भने। वार्षिक भौतिक उपस्थितिमा परीक्षा गर्नेछौँ, त्यो सम्भव नभए पनि अनलाइनबाट परीक्षा गरेर क्यालेन्डरलाई पहिलेकै अवस्थामा पुर्याउनेछौँ। त्रिवीको गत वर्ष भदौमा हुनुपर्ने स्नातक तह पहिलो वर्षको परीक्षा अहिलेसम्म हुन सकेको छैन। त्रिवी परीक्षा नियन्त्रण कार्यालयले स्नातक दोस्रो वर्षको परीक्षा आगामी 4 साउन र पहिलो वर्षको परीक्षा 10 साउनबाट गर्ने परीक्षा तालिका सार्वजनिक गरेको छ। त्यसपछि स्नातक तह कानुन संकायको प्रथम वर्षको परीक्षा र स्नातकोत्तर तह दोस्रो वर्षको परीक्षा गर्ने तयारीमा रहेको उनको भनाइ छ। कोभिड-19को संक्रमण अझै कम नभएकाले त्रिवी परीक्षा नियन्त्रण कार्यालयले विद्यार्थीलाई पाएक पर्ने परीक्षा केन्द्र तोक्ने भएको छ। कोरोना भाइरसका कारण घर गएका परीक्षार्थीलाई सहज होस् भनेर विद्यार्थीले रोजेको परीक्षा केन्द्रमा परीक्षा दिल्याउने व्यवस्था गर्न लागेको हो, जोशीले बताए। यो सँगै अब त्रिवीको परीक्षा दिनका लागि काठमाडौँ आउने बाध्यता हट्ने भएको छ। हामीले विद्यार्थीलाई परीक्षा फारमसँगै आफूलाई पाएक पर्ने परीक्षा केन्द्र पनि छान्न भनेका छौँ, उनले भने। विद्यार्थीले जुन परीक्षा केन्द्र रोज्छन् त्यही परीक्षा केन्द्रमा गएर परीक्षा दिन पाउनेछन्।
वरिष्ठ अधिवक्ता सुशील पन्तले संसदीय शासन पद्धतिमा प्रधानमन्त्री नियुक्त गर्ने अधिकार राष्ट्रपतिमा रहेको दावी गर्दै यस विषयमा अदालतमा मुद्दा नलाग्ने जिकिर गरेका छन्। प्रतिनिधि सभा विघटन सम्बन्धी मुद्दामा प्रधानमन्त्री र राष्ट्रपतिको निर्णयको प्रतिरक्षामा बहस गरेका उनले रिट निवेदनमा राष्ट्रपतिलाई विपक्षी पनि नबनाइएको भन्दै राष्ट्रपतिको निर्णय न्यायिक रूपको विषय नभएको दावी गरे। संसदीय शासन पद्धतिमा प्रधानमन्त्री नियुक्ति गर्ने एउटा अधिकार राष्ट्रपतिको इनहेरेन्ट राइट, अन्तर्निहित अधिकार हो। राष्ट्रपतिलाई त मुद्दा लाग्दै लाग्दैन। राष्ट्रपतिलाई मुद्दा लाग्छ भने प्रत्यार्थी किन नबनाएको उनले प्रश्न गरे। वरिष्ठ अधिवक्ता पन्तले धारा 46(5) अनुसारको प्रधानमन्त्री नियुक्तिमा पनि दलीय समर्थन चाहिने भन्दै कसैले संसदको समर्थन गरे हुने भन्दैमा मान्य नहुने बताए। 76(5) निर्दलीय हुन्छ भनेर कुन हुने कुरा हो र त्यहाँ लेख्नु पर्दैन। 76(5) मा निर्दलीय हुन्छ भनेर लेखेको छ र उनले भने। पन्तले सरकार निर्माण सम्बन्धी दुईवटा व्यवस्था धारा 76(2) र 76(5) एउटै भएको दावी गरे। मेरो हिसाबले दुईवटा एकै हो। 76(1), 76(2), 76(3) बाट सरकार नबनेपछि फेरि पटक पटक बहुमत पुर्याउन सक्छ भने आऊ भनेको हो। 76(5), 76(5) मा निर्दलीय छ भने त्यो देखाउनु पर्यो, लगेर हुँदैन उनले भने। उनले 76(5) अनुसार प्रधानमन्त्री नियुक्तिका लागि देउवाको दावी नपुग्ने पनि जिकिर गरे।